चाहिँ सब्सक्राइब गरिदिनु होला। दाइको भ्लग जहाँ जहाँ पुग्नुहुन्छ ट्राभलको यो भ्लग हजुरहरूले हेर्न पाउनुहुन्छ। सो दाइको यो च्यानललाई चाहिँ सब्सक्राइब गरिदिनु होला। Thank you.
कति किलोमिटर पर टाढा लामो रहेछ कि यो उबर रेडीतिर।
सेतीबेनी जाने हामी। सेतीबेनी होइन
सेतीबेनी जाँदै
बाटो चाहिँ हेर न कस्तो चट्याङ हेर्नु।
रेडीतिरको जाँदा त तेरो पछितिर
आर्मीले भन्ने बाटो
आउँछु दाइ, आउँछु। रेडीतिर बाटो राम्रो छ,
हिँडीबाट त म गएको छु नि यस्तै बाटो, म मुसीकोट पुगेछु।
राम्रो छ।
अनि त्यो बाटो डेन्जर भयो। त्यो गुल्मी जिल्ला हो, बाटो चाहिँ डेन्जर छ क्या।
तल खाली गण्डकी सिधै
तल खाले
है।
डेन्जर ठाउँ।
त्यता त बिना बेरेको त्यो पारीको खबरको त्यस्तो छ कि खबर यस्तै यस्तै छ क्या। यहाँ खोला खोलामा बिग्रिन्छ फेरि गएर हान्छ नि त।
हजुर, हामी त्यो मिर्मी पारिपट्टि के फोटो खिचेको ठाउँ
भनेको त्यही हो, अन्त सबै ठिक छ। ओ हामी आउँदाखेरि
घरमै छ।
माओवादीको पालो आयो, माओवादीको पालोमा चाहिँ नि सरकारको चाहिँ नि त्यो माओवादीलाई चाहिँ नि त्यतिर गयो नि त रमेशमा।
यस्तो सिन छ। 56।
ऊ आओस्
बागलुङ कि
बागलुङ
मिनी
अरबेनी, हामी अरबेनीमा यहाँ गाडी राखी अब सेतीबेनी
गुल्मी अर्बेनी
गुल्मी
जाँदैछौँ। यो गुल्मी जिल्लाको यता गयो भने पर्वत कुसुम जाने बाटो भयो, कालीगण्डकी करिडोर। यता हामी स्याङ्जाबाट मिर्मी हुँदै आएको बाटो भयो अरबेनी।
हामीहरूको घर हो ती नै हुनु के। हेरी यो केराको देख्नु उखुवाड देख्नु नि, हेरी हो ती घर हाम्रो गाउँै त्यही हो।
यो माथि पर्वत, ओहो पर्वत, यो गुल्मी, यो अहिले हामी बसेको गुल्मी भयो।
यो स्याङ्जा
हामी स्याङ्जाबाट आइयो। यो अब माथिको पर्वत, यो सेतीबेनी पर्वत है,
त्यति बेला चाहिँ तिनवटा जिल्लाको सङ्गम,
तिनवटा जिल्लाको सङ्गम हो।
गुल्मी, पर्वत र स्याङ्जाको।
त्यही त, ए सबै जिल्ला मिक्स आइएछ। तलको सेतीबेनी बजार,
ओ त्यहाँ कुरियान बाहिर जानु जानु
ओहो
आइसक्यो।
अहिले आधा घन्टा भएर
ल हेर नि त।
एकदम
ल हामी सेतीबेनी बजार जाँदैछौँ। यात्रा लामै हुने भयो।
सल्लो सल्लो बनाएर ठिक भयो भने
बाटो चाहिँ अब यो गुल्मीको बाटो
हामीलाई पर्खेको त भन्नु।
यो पर्वत
पाल्पा स्याङ्जा हुँदै गुल्मी,
उता स्याङ्जा, यो पर्वत, गुल्मी, तिन जिल्लाको सङ्गम थियो स्याङ्जाको।
तिन जिल्लाको सङ्गम आएछ। बाटो,
त्यो भए
ए बाटो सेतीबेनी जाने बाटो। है त सेतीबेनी जाने बाटो त डेन्जर रहेछ। पर्वत, ल सेतीबेनी जाने बाटो, तिन जिल्लाको सङ्गम, तिन अञ्चलको पनि जिल्लाको नि, गुल्मी, स्याङ्जा, पर्वत, गण्डकी, लुम्बिनी, धौलागिरी जिल्ला अञ्चल। पहाडतिरबाट सेतीबेनी भएको यो सेतीबेनी, उता गुल्मी, स्याङ्जा, यता माथि पर्वत सबै मिसिएको तिनवटा जिल्लाको सङ्गम। सेतीबेनी बजार भयो, सेतीबेनी भयो। यता अगाडि गयो भने गुल्मी, पर्वत, यो साइडमा पर्वत भयो। यो स्याङ्जा जिल्ला भयो, तिन जिल्ला, त्यहाँ तिन अञ्चल, धौलागिरी, लुम्बिनी, लुम्बिनी, गण्डकी अञ्चल, तिनवटा जिल्ला मिसिएको ठाउँ हो सेतीबेनीको सालीग्राम मन्दिर। यो त गुल्मी भयो है, स्याङ्जा जिल्ला है। यो स्याङ्जा, यो स्याङ्जा भयो नि, स्याङ्जा उताको गुल्मी, ऊ माथिको पर्वत, ए माथिको पर्वत, यता पर्वत, यो यताको स्याङ्जा, यता गुल्मी।
सेतीबेनी खोला। यो सालीग्राम ठुलो छ त है, ठुलो सालीग्राम छ सेतीबेनीको। सेतीबेनी खोला। यो सालीग्राम स्याङ्जा जिल्ला पर्छ। यो सेतीबेनी खोलाभन्दा पारिपट्टिको गुल्मी जिल्ला पर्यो र माथिपट्टिको पर्बत जिल्ला। तीन जिल्लाको सङ्गम, तीन जिल्ला तीन अञ्चल, धौलागिरी, गण्डकी र लुम्बिनी। उताको स्याङ्जा जिल्ला सेतीबेनी, यो चाहिँ सेतीबेनी भयो। यो सिमाना, यो स्याङ्जा, यो पर्बत है,
यो अहिले
अहिले हामी सेती खोलामा छौँ। चाहिँ सेतीबेनी, यही खोलाको नामबाट चाहिँ सेतीबेनी भएको हो। यो खोलाको चाहिँ सेतीबेनी उद्गम।
खोलाको नामले
यहाँबाट चाहिँ हामी अहिले स्याङ्जामा थियौँ, यो गुल्मी थियो। गुल्मीबाट अब हामी यता पर्वततिर सर्दैछौँ।
यो स्याङ्जा जिल्ला
यता अब यो सेतीबेनीको शिला सेती खोला, यो चाहिँ हाम्रो उद्गम, यो सेती हो, सेतीबेनीको सेती खोला निस्केको ठाउँ। यो चाहिँ हाम्रो सबैभन्दा
पिच यो बाटो भएको छैन अलि माथिसम्म, अलि माथि आएको छ, उही माथि आएर हजुरको पिच बाटो
सालीग्राम
मिर्मी जान्छ, त्यो बाटो जान्छ, मिर्मी जान्छ। कति भएको पनि हामी यताबाट आएको,
ब्यादी गाउँपालिका सेतीबेनी बजार।
अस्ति जाँदा भएको छैन।
अब हामी पर्वत प्रवेश गर्दैछौँ।
पर्वत
यो सेतीबेनीको बजार हो कि।
सेतीबेनीको बजार। पहिला नास्ता खानु पऱ्यो। पर्वतको सेतीबेनी बजार हो।
अरू भइहाल्यो म यहीँ छु त कभर गरेँ त्यस्तो भयो।
ठिक छ, स्याङ्जा यो माथिको स्याङ्जा, यो स्याङ्जा, यो सेतीबेनी बजार हो। यो हामी बसेको पर्वत भयो है। यहाँ नास्ता खानलाई हात धुँदै छौँ। यो उताको सेतीबेनी पारिपट्टि चाहिँ गुल्मी पर्छ। यो पर्वतबाट स्याङ्जा जाँदै
कहाँ छ तिमीहरू? खै कुन पारी हो?
सेतीबेनी खोला,
कहाँ म त देखिन
यो सालीग्राम हो। त्यो खोला पारिपट्टि गुल्मी, यो पर्वत भयो। यता हामी स्याङ्जा जाँदैछ, माथि स्याङ्जा, स्याङ्जा सेतीबेनी बजार केही पर्दैन, गलाङको नगरपालिका पर्दो रहेछ। यता स्याङ्जा पर्यो। यो चाहिँ गुल्मी सेतीबेनी बजार, सेतीबेनी सालीग्रामलाई मन्दिरको लागि यो सेतीबेनी ल लाग्यो। यो पारिको पर्वत
टपक्क डुबाउँछ नि उताले।
भयो। यो सालीग्राम ठुलो छ सालीग्राम चाहिँ सेतीबेनीमा। यो माथिको पर्वत ए गुल्मी ल जामा यो स्याङ्जा,
ल जा त्यो
यो पर्वत। सेतीबेनी खोला भयो, पाल उता गुल्मी भयो, यो स्याङ्जा, उता पर्वत जिल्ला, तिन जिल्लाको सिमानामा छ हामी। यता सालीग्राम ठुलो, यो स्याङ्जामा पर्छ, स्याङ्जा यता गुल्मी भएन, यता पर्बत भयो, ठ्याक्कै तिन जिल्लाको बिचमा छ यो।
विश्वको सबभन्दा
ल हजुरलाई कस्तो लाग्यो?
मलाई अति रमाइलो लाग्यो यो रमणीय तीर्थस्थल, विश्वको सबभन्दा ठुला शालिग्राम यहाँ उपस्थित हुनुहुन्छ।
हजुर
त्यसो हुँदाखेरि चाहिँ नि यहाँ यो शालिग्रामको ठुलो महत्त्व पनि छ र कृष्ण गण्डकी गण्डस्थलबाट चाहिँ उत्पन्न भएर आएकी कृष्ण गण्डकीको तट र शालिग्रामको समीपमा आएर हाम्रो सबै सम्पूर्ण साथीहरूसित चाहिँ नि यस स्थलमा चाहिँ नि रमणीय स्थल बनाएर चाहिँ घुम्न पाउँदा अति साह्रै खुसी लागेको छ। र हाम्रो शिला शालिग्रामले मलाई ठुलो आशा छ।
हजुर हजुर,
त्यसो हुँदाखेरि शिला शालिग्रामले विश्वकै कल्याण गर्न सक्ने चाहिँ शालिग्राम यहाँ अवस्थित हुनुहुन्छ। त्यसो हुँदाखेरि श्रीकृष्ण गण्डकीको तटमै रहेर चाहिँ नि सदैव अवस्थित रहनुभएका शिला शालिग्रामले हाम्रो देशकै चाहिँ नि ठुलो कल्याण गर्नु भन्ने ठुलो आशा लागिरहेको छ। र हजुरलाई कस्तो लाग्यो यो शालिग्राम, यहाँको स्थल, शालिग्राम क्षेत्र?
मलाई एकदम हजुर एकदम ठुलो सालीग्राम चाहिँ एकदम राम्रो लाग्यो त।
यो विश्वमा चाहिँ कहीँ नपाइने शालिग्राम यहाँ छ,
कहीँ नपर्ने तिन जिल्लाको
सङ्गममा रहेको
सङ्गममा रहेको ठाउँ स्याङ्जा, गुल्मी, पर्वतको बिचमा सालीग्राम, ठुलो सालीग्राम छ।
बिचमा
यो त एकदमै विश्वको चर्चितै हो, यो त विशाल शालिग्राममा आउन पाए कहीँ पनि नपाएको
विशाल शालिग्राम विश्वमा कहीँ पनि पाइँदैन यतिको शालिग्राम। त्यसो हुँदाखेरि यहाँ चाहिँ ठुलो महत्त्व पनि छ र यहाँको शक्ति पनि ठुलो छ। फेरि भगवान्को यहाँको शालिग्रामको ठुलो शक्ति छ।
शक्ति ठुलो छ।
त्यसो हुँदाखेरि चाहिँ यहाँ परम अपरम्पार चाहिँ शक्ति भएको चाहिँ यस गण्डकी स्थलको चाहिँ नि तटमा हामी चाहिँ अहिले चाहिँ अवस्थित रहेका छौँ।
हजुर ल साथी, घुम्नलाई चाहिँ एकदम राम्रो ठाउँ छ यो, घुम्नलाई त
यो शक्ति
सब साली यो त ठुलो छ सालीग्राम पनि, त्यही त यत्रो सालीग्राम छ, कत्रो छ सालीग्राम,
बहुत ठुलो शक्ति छ यहाँ त, कहीँ विश्वमै छैन। फेरि
विश्वमा यस्तो सालीग्राम नभएको ठाउँ।
शक्ति उत्तिकै, विशाल उत्तिकै।
हजुर
कृष्ण गण्डकीको तट, भगवान कृष्णको गण्डस्थलबाट चाहिँ उत्पन्न भएर आएकी मुक्ति क्षेत्रदेखि उत्पन्न भएर आएकी अवस्थित शिला शालिग्राम।
हजुर हजुर,
र यता रासामा शिवजीको चाहिँ मन्दिर,
शिवको मन्दिर शालिग्रामको छेउमा
यता सीताराम मन्दिर,
काउसिटीबाट यहाँसम्म आइयो, गुल्मी पर्वत स्याङ्जाको सीमा आइयो भने, सङ्गममा आइयो भने त यो भयो नि धर्मस्थलै हो। नदी सेतीबेनी पूर्णिमा,
तीन जिल्ला तीन अञ्चल तीन गाविस, तीन गाविस धर्मस्थल।
तिन जिल्ला तिन अञ्चल भएको ठाउँ, तिन गाविस। सेतीबेनी होला ठुलो। यताको स्याङ्जा जिल्ला, यता पाएदेखि स्याङ्जा जिल्ला, स्याङ्जा हेर्न सकिन्छ। यताको गुल्मी जिल्ला, यता यो गुल्मी, यो अगाडिको स्याङ्जा, यो माथिको पर्वत जिल्ला, तिन जिल्लाको सेतीबेनी। सेतीबेनी यहाँ नयाँ पुल बन्न लागेको छ सेतीबेनीको। यो माथिको स्याङ्जा जिल्ला, स्याङ्जाको यो बाटो माथि बन्दै, माथि बाटो बन्दैछ। यो हामीले जान लागेको अगाडिको यो पुल अगाडिको अगाडिको चाहिँ गुल्मी जिल्ला पर्यो। यो अगाडि सालीग्राम, यो विश्वको सबै ठुलो सालीग्राम। यो माथिको यो चाहिँ पर्वत, उता अगाडिको गाउँ पर्वत हो,
हामी अहिले गुल्मी जिल्लामा पर्छ होइन दाइ?
अगाडिको स्याङ्जा, हामी बसेको गुल्मी हो स्याङ्जा।
गुल्मी जिल्ला हामीको सेतीबेनी शिला शालिग्रामबाट प्रत्यक्ष प्रसारणमा छ।
बस होइन त कहाँ जानु बस
यहीँ आउने हो, यहाँ आउँछ। त्यही अहिले हामी खाना खाने त त्यहाँ उतापट्टि गुन्डु लिएर उता जान्छ, जान्छ त्योतिर अघि त्यसमा
यस्तो भिरमा बसेर हिँडिरहेको
आऊ त्यहाँ
सेतीबेनी कालीगण्डकीको मुक्तिनाथदेखि आएको पानी
धेरै जसो पिच छ, त्यही एक दुई ठाउँमा छैन।
खतरा उकालो बाटो।
उकालो बाटो है स्यास्या भयो।
आहा, गुल्मी जिल्लाको उकालो उकालो।
सेतीबेनीबाट हामी अब यता अरूमुनितिर जाँदैछौँ हामी।
कहाँ आइछ र घर अहिले?
कहाँ हामी काउसुती ललपुर पाडा घर यहीँको हामी।
हामी दाजुभाइ घर त होइन अर्मिनी हो।
थगडा थाक्यो।
थाक्यो।
मैले पनि 2 घन्टा जानु मेरो बाबाले।
कता गर्ने गुल्मी आउँदो रहेछ, यता गर्ने कहाँ जान्छ?
यही रिडी जाने हो क्या त।
उता रिडी, यता मिर्मी।
ए हिँड्यो फुर्ती घाङ ए।